अस्थिरता बढाउन खोज्नेहरू सक्रिय हुन पनि सक्छन्, त्यसतर्फ पनि चनाखो हुनुपर्छ। अनि जेनजीले उठाएका मागहरू, भ्रष्टाचारीमाथि कारवाही, आन्दोलनमा भएको दमनको छानबिन अनि निर्वाचनलाई सम्बोधन गरिनुपर्छ। अब सबैको चासो, चिन्ता अनि चाहना छ, नेपाल अगाडि बढ्नुपर्छ। कुनै पनि बहानामा प्रतिक्रान्ति हुनु हुँदैन। लोकतान्त्रिक प्रक्रिया थप बलियो हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, शान्ति सुव्यवस्था बहाली हुनुपर्छ। आशा छ, विश्वास पनि छ, जेनजीको बलियो हस्तक्षेपमा बनेको यो सरकारले यो आशा, यो चाहना अनि विश्वासलाई मर्न दिने छैन। त्यसका लागि जागरुक जेनजीहरूले पनि निरन्तर खबरदारी गरिरहनुपर्छ, निगरानी गरिरहनुपर्छ, प्रश्न गर्न छोड्नु हुँदैन। मुलुकको भविष्य अब जेनजीकै हातमा छ। मुलुकलाई कस्तो बनाउने भन्ने फैसला गर्ने जेनजीहरूले नै हो। जेनजीमा चेतना छ, अब उनीहरूमाथि जिम्मेवारी पनि थपिएको छ। जिम्मेवारी थपिएकाले उनीहरू संयमित बन्नुपर्नेछ, तर चनाखो भने भइरहनुपर्छ। अनि समाजमा फेक न्युजको बिगबिगी छ। जो सुकैले जुनसुकै समयमा जस्तो सुकै गलत हल्ला र भ्रम फैलाउन सक्छन्, त्यसलाई चिर्न पनि नयाँ पुस्ता लाग्नुपर्छ। आम नागरिकलाई मिसइन्फर्मेसन र डिसइन्फर्मेसनबाट जोगाउनुपर्छ। नयाँ नेपाल नयाँ पुस्ताले मात्रै बनाउन सक्छ। त्यसैले नयाँ नेपाल निर्माणको मार्गचित्र पनि जेनजीले बनाउनुपर्छ। समस्याको निकास र देशको विकासका लागि हातेमालो गरौँ, यसमा हाम्रो पनि अटुट साथ रहनेछ। फेरि पनि जेनजीको साहस, हिम्मत र आँटलाई सलाम।